नेकपा एमाले स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चको 2080-82को 13औं अधिवेशनबाट निर्वाचित अध्यक्षको नाताले आगामी कार्यकालको प्रतिबद्धता म यस गरिमामय अधिवेशनको हलमा उपस्थित सम्पूर्णमा आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यस बैठकका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, माथिल्लो कमिटीका सम्पूर्ण नेतागणहरू तथा यस हलमा उपस्थित हुनुभएका नेकपा एमालेका सम्पूर्ण शुभचिन्तक श्रद्धेय कमरेडहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। सर्वप्रथम म नेकपा एमालेका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हृदयदेखि नै श्रद्धाञ्जली अर्पण गर्दै यो अधिवेशनलाई भव्य र सभ्य बनाउन आउनुभएका सम्पूर्ण नेतागण, अतिथिहरू तथा नेकपा एमालेका शुभचिन्तकहरूलाई धन्यवाद टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। 13औं सम्मेलनबाट निर्वाचित यस नेकपा एमाले स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चको यो ऐतिहासिक निर्वाचित कमिटीको तर्फबाट मैले वार्षिक कार्ययोजना अर्थात् आउने कार्यकालको लागि मैले आफूले सम्पूर्ण निर्वाचित कमिटीको तर्फबाट केही प्रतिबद्धताहरू सुनाउने अनुमति चाहन्छु। जस अन्तर्गत प्रत्येक कमिटीको वैधानिक नियमित एउटा बैठक सञ्चालन गर्ने सन्दर्भमा लेभी निर्धारण सम्बन्धमा अग्रिम 3 महिना या 6 महिना वा वार्षिक समावेशी कमिटीको निर्माणको प्रयास, मूल्याङ्कनको आधारमा पुरस्कार तथा दण्ड सजाय, पदाधिकारी छलफल, पछाडि सचिवालय बैठक, त्यस पश्चात पूर्ण बैठक र विस्तारित बैठक गरी सञ्चालन गरिने, राजधानी र भूगोल पालिका प्रमुख वा जनप्रतिनिधिहरूको प्रत्यक्ष सम्पर्क, संवाद वा सम्भव भएसम्म भेटघाटको प्रयास गरिने, एक वार्ड 3 सदस्य कम्तीमा कार्यसमिति निर्माण गरिने, एक पालिका 5 सदस्यीय कम्तीमा कार्यसमिति निर्माण गरिने, एक क्षेत्रमा 11 सदस्य कम्तीमा कार्यसमिति निर्माण गरिने, एक क्षेत्र 11 पालिका सदस्य कम्तीमा कार्यसमिति निर्माण गर्ने, एक जिल्ला 31 सदस्यीय कम्तीमा कार्यसमिति निर्माण गरिने, वैधानिक स्तरको महिला, जनजाति, सीमान्तकृत, अल्पसङ्ख्यक वा आरक्षणसहितको हरेक पालिकामा समितिको पूर्ण कमिटी निर्माण गरिने, एक वार्डमा कम्तीमा 10 सङ्गठित सदस्य निर्माणको योजना बनाउने, एक पालिकामा कम्तीमा 100 सङ्गठित सदस्य को निर्माणको योजना गरिने, प्राकृतिक वा भइपरि आउने विपत्ति वा महाविपत्तिमा अत्यावश्यक बाहेक 3 दिन अगाडि छलफलसहित स्वतः उपस्थित हुने व्यवस्था गरिने, अत्यावश्यक बाहेक भएमा आधिकारिक कम्तीमा एक पदाधिकारी वा सचिवालय वा एक सदस्यसहित उपस्थित जनाउने प्रतिबद्धता गर्ने, एक व्यक्ति एक पद वा एक व्यक्ति एक विभागको प्रत्यायोजन गरिने, सामाजिक व्यक्तित्व, अभियन्ता, विज्ञ, कानुनविद, शिक्षित व्यक्ति, उद्यमी वा सफल व्यवसायको आधारमा पालिकासँग संवाद वा परामर्श गरी अधिकतम अनुरोध गरी सम्पर्क मञ्चमा सामेल गराइने अथक प्रयास गरिने। त्यसै गरी छलफल सहित बैठक, बैठक सहितको निर्णय, निर्णय पछिको कार्यान्वयन गरी अपूर्ण वा कोरम बिना छलफलमा समाहित गर्दै अर्को बैठकमा प्रस्तुत गरिने, कामलाई सङ्ख्यात्मक भन्दा गुणात्मक तवरले निष्कर्ष वा निर्णय गरिने, लगातार बिना सूचना 5 सचिवालय वा 3 पूर्ण बैठकमा अनुपस्थित भएमा स्वतः कमिटीले आफ्नो निर्णय लिन सक्ने व्यवस्था गरिने, सम्पूर्ण मञ्चको काम कारबाही मौखिक बाहेक लिखित माथिल्लो कमिटीको क्रमशः इन्चार्ज र प्रदेश कमिटीको मातहतमा राखिने, गृह जिल्ला वा मतदाता कार्यकर्ता, सक्रिय कार्यकर्ता वा नेताहरूलाई क्रमशः सम्बन्धित वडा, पालिका, प्रतिनिधि सभा, क्षेत्र, सङ्घीय लगायत सम्पूर्ण कमिटीलाई अनिवार्य वा यथाशक्य बैठक वा कार्यक्रममा बोलाउन अधिकतम प्रयास गरिने, यो आवश्यकताको आधारमा गरिनेछ। र प्रत्येक कमिटीका आधिकारिक वा कमिटीका सदस्यहरूलाई आफ्नो बायोडाटा सहितको प्रत्यक्ष कमिटी पदाधिकारी, सदस्य तथा पदेन सदस्यहरूको निर्माण गरिने, जस अन्तर्गत सम्पर्क मञ्चको वैधानिक पार्टीको अन्तर्पार्टी निर्देशनअनुसार एक अध्यक्ष, दुई उपाध्यक्ष, एक सचिव, दुई उपसचिव, एक कोषाध्यक्ष, त्यसै गरी सचिवालय सदस्यहरू कमिटीको एक चौथाइमा रहने गरी र पदेन सदस्यहरू 11 क्षेत्र 11 पालिकाका अध्यक्षहरू तथा दुई क्षेत्रका अध्यक्ष गरेर विस्तार गरिने। त्यसै गरी प्रमुख विभागहरू निर्माण गर्दा कम्तीमा सङ्गठन, प्रचार, महिला र आर्थिक विभागहरू 3 जनाको सदस्य कम्तीमा निर्माण गर्ने। त्यसै गरी प्रत्येक विभागका प्रमुखहरूसँग परामर्श तथा छलफल र निष्कर्ष गरेपछि मार्फत प्रचारको जिम्मा सङ्गठनले हतोत्साही गर्न नमिल्ने गरी काम गरिने, आफ्नो विभागलाई आफ्नो विभागमा काम गर्ने जिम्मा दिने, त्यसलाई हामीले संविधानवादको रूपमा पनि हामीले लिन सक्छौँ। सङ्गठनको जिम्मा सङ्गठन, प्रचारको जिम्मा प्रचार, महिलाको जिम्मा महिला र आर्थिक विभाग आर्थिक विभागले मात्र गरिने कुरा यहाँहरूलाई जानकारी गराउँदै आजको यो ऐतिहासिक अधिवेशन यहाँहरूको अपूर्ण योगदान, सहयोग, सल्लाहबाट निर्माण गर्नुहुने सम्पूर्णलाई म नेकपा एमाले स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चको सम्पूर्ण कमिटीको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः अर्को बैठक हामीले सूचनाद्वारा बैठक आह्वान गर्ने जानकारी गराउँदै म यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हार्दिक धन्यवाद स्वीकार्नुहोस्।